आज चाहिँ बडाचेङ्गा 7 वर्षा डब्लुएमा चाहिँ यो बी बक्स मोनिटरिङ गर्नु आउँदाखेरि चाहिँ यहाँ अहिले हामीले यहाँ हेर्न सक्छौँ। यसमा चाहिँ मौरीले चाहिँ एउटै फ्रेममा चाहिँ दुईवटा चाखा यसरी टसाएर लगाएको छ र अब चाहिँ यसलाई चाहिँ हामीले निकालेर चाहिँ अर्को फ्रेममा चाहिँ सिफ्ट गर्ने, किनभने 1:1 हो। यसमा चाहिँ एउटा फ्रेममा एउटै गुड मर्निङ, नमस्कार शिवानी, अनि once again welcome back to my YouTube channel. It's me Bidur Rai once again with another interesting video. र तपाईँहरू समक्ष म आज नयाँ भिडियो लिएर आएको छु। र जति पनि मेरो इष्टमित्र, साथीभाइ, मेरो आफन्त, रिलेटिभ्स र जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। र भिडियोलाई बिना स्किप गरिकन अन्तसम्म हेर्नुहोस् होला। अहिले चाहिँ म बिहान बिहान यहाँनिर पानी कति छ के छ हेर्नु लागि आएको थिएँ र यता पर घरमा पनि मरौ भएकोले हुँदाखेरि चाहिँ पानी चाहिँ मैले यहाँ यसो खोल्नु आएको थिएँ, किनभने बिहान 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 त्यहाँनिर चाहिँ अब के के गर्नु पर्दो रहेछ रीतिरिवाजहरू, र त्यही भएर चाहिँ पानी माथि हिजो चढाएको थिएँ बेलुका चाहिँ, र कति भयो के भयो त्यो पनि यसो हेर्नु लागि आएको थिएँ। र अहिले यहाँनिर खै पानी पनि खोलिदिइरहेको छु, पल्लो घरमा चाहिएर पानी। र तपाईँले अहिले यहाँ हेर्न सक्नुहुनेछ धानको बिउ चाहिँ निकै ठुलो ठुलो भइसकेको छ, जो चाहिँ हामीले हिजो अस्ति छरेको। र अहिले तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ यो चाहिँ हाम्रो एउटा किसिमको धान, त्यहाँनिर अर्को किसिमको धान र त्यहाँनिर अझै उतापट्टि अलिक कम्ती हरियो देखेको चाहिँ त्यो हिजो अस्ति त्यो चाहिँ हामीले छरेको। र यहाँ चाहिँ हाम्रो यो चाहिँ राजा बाह्र धान, त्यो चाहिँ अर्को चाहिँ जिरा धान, त्यो चाहिँ सानो सानो हुन्छ। र पल्लोपट्टि चाहिँ त्यो हाम्रो घरकै हिजो अस्तिको राजा बाह्र धानै हो, तर त्यो चाहिँ अब मिक्स भएर चाहिँ हामीले चाहिँ अब बिउले पुग्दैन भनेर चाहिँ त्यसलाई चाहिँ पछि छरेको हामीले। अहिले चाहिँ खाजा पनि खाइसक्यो है, र खाजा खाइसकेर चाहिँ अब म यहाँ रेडी भइसकेँ भाँडा मोल्नु लागि, बेसी त छैन। र यस्तै हो जिन्दगी चाहिँ, अब आफ्नो काम त गर्नै पर्छ, त्यही भएर चाहिँ काम त अब यसरी गर्नै पर्ने हो, गरेन भने पनि आफू आफूलाई हुन्छ। अब अरू बेला पो बुढीले यसो बिहान बिहान भए यसरी भाँडासाँडा मोलिदिन्थ्यो, मलाई पनि ड्युटी जानु सजिलो हुन्थ्यो। अब नहुँदाखेरि त मोल्नै पऱ्यो, ड्युटी गर्नुभन्दा अगाडि यसो गरेर हिँड्नै पऱ्यो। आज गर्ने पनि थिएन होला, अब आमा पनि पर जानुभएको छ आरायणकोमा, छोरीहरू हात हतियार अर्जाप्नु, त्यही भएर यसो खाजासाजा बनाएर पनि चाम्रे भात खाइयो पनि। अब चाहिँ यो भाँडासाँडा मोलेर चाहिँ काम त अब धेरै छ। अब छुरी अर्जापेर ल्याउनु भयो भने चाहिँ बारीमा गएर चाहिँ त्यो झारहरू पनि फाड्नुपर्ने छ, किनभने रोपाइँ दिनदिनै छेउछेउ आइसक्यो, धानको बिउ बढेर ठुल्ठुलो भइसक्यो। बस्तीमा सास बिसाउनु पाउँदैन, त्यस्तै छ, चलिरहेछ जिन्दगी, चल्न त चल्या छ तर पिरै पिरमा छ भन्ने ठिकै रहेछ क्या, यस्तै हुन्छ। अब भाँडा पनि म लगभग मोलिसकेँ, नगरी पनि नहुने, गर्नै पर्छ सबैले यो यस्तो काम चाहिँ। भाँडासाँडा मोलेर चाहिँ म चाहिँ अब घरतिर भित्र लागेको, पानी पर्न थाल्यो हल्का फुल्का, यसलाई चाहिँ यहाँ थन्काएर चाहिँ म चाहिँ लागेँ भित्र है। अब आज चाहिँ बडाचेङ्गा 7 वर्षा डब्लुएमा चाहिँ यो बी बक्स मोनिटरिङ गर्नु आउँदाखेरि चाहिँ यहाँ अहिले हामीले यहाँ हेर्न सक्छौँ। यसमा चाहिँ मौरीले चाहिँ एउटै फ्रेममा चाहिँ दुईवटा चाखा यसरी टसाएर लगाएको छ र अब चाहिँ यसलाई चाहिँ हामीले निकालेर चाहिँ अर्को फ्रेममा चाहिँ सिफ्ट गर्ने, किनभने 1:1 हो। यसमा चाहिँ एउटा फ्रेममा एउटै महको जुन चाहिँ यो चाखा बस्छ र एउटा चाहिँ जुन चाहिँ यो एक्स्ट्रा निस्केको त्यसलाई चाहिँ चाखालाई चाहिँ अर्को फ्रेममा चाहिँ हामीले सिफ्ट गर्छौँ।
अहिले चाहिँ यस्तो प्रकारले चाहिँ जुन चाहिँ यो एक्स्ट्रा चाखा निस्केको छ एउटा फ्रेमदेखिको बाहिर, यसलाई चाहिँ हामीले यो प्रकारले चाहिँ निकालेर चाहिँ अब हामीले अर्को फ्रेममा चाहिँ यसलाई स्थानान्तरण गर्छौँ। र यसलाई सार्ने प्रक्रिया चाहिँ अब यसरी सुरु हुन्छ। अब चाहिँ यसलाई रबर ब्यान्डले चाहिँ यसलाई टाँस्ने काम गर्छौँ। यसले चाहिँ सपोर्ट गर्छ यो चाखालाई चाहिँ निस्किनुबाट चाहिँ।
अस्ति एउटा कसको राति आएको रहेछ कि भाइ, पक्रिनु खोजेको, खाना खानु पनि दिएन नि, भाग्यो नि।
हजुर,
कहाँ गयो त्यो साँच्ची मौरी? त्यही त राति आएको थियो, कसको हो पनि। यसमा हाल्ने पुरा कोसिस गरेँ, भएन नि।
र यो चाहिँ अब सेट भइसक्यो। र अब चाहिँ यसलाई चाहिँ जुन चाहिँ बक्सभित्र चाहिँ ब्रुड च्याम्बरमा चाहिँ यो चाखालाई चाहिँ अब हामीले फेरि यसरी इन्सर्ट गर्छौँ।
A few minutes later.
मौरीको यहाँ हन्जा हुल चाहिँ यसरी बाहिर बसिरहेको देखेँ। र यो बसेको कारण चाहिँ के हुन्छ भने चाहिँ जुन चाहिँ बाहिरबाट यसको प्रिडेटर आउँछ, जस्तो कि बच्चिउँ भयो र अरू अन्य अन्य किराहरू जसले चाहिँ यो मौरीलाई खतरा पुर्याउँछ, त्यसको लागि चाहिँ आफ्नो यसको हुललाई चाहिँ प्रोटेक्ट गर्नुको लागि चाहिँ बचाउको निम्ति चाहिँ यिनीहरूले चाहिँ अगाडि यो दुलोको अगाडि चाहिँ यसरी बसेर चाहिँ उनीहरूले रक्षा गर्छ। र
यसमा केही त्यो सुर्ता गर्नुपर्ने कुरा होइन।
र यसमा चाहिँ केही प्रब्लम छैन, हाम्रो सरले यहाँनिर भन्नुहुँदैछ। र बेसिकली जति पनि मौरी पालक हाम्रो बेनिफिसियरी हुनुहुन्छ या अन्य जसले पनि यो भिडियो हेरिरहनु भएको छ, बर्खा सिजनमा चाहिँ अहिले यो कमिलाहरू पस्ने एकदमै धेरै चान्सेसहरू हुन्छ र यसमा व्याक्स मथ पनि पर्ने चान्सेस हुन्छ। र हामीले चाहिँ जुन चाहिँ मौरीको बक्सा छ, बक्सालाई खोलेर चाहिँ यसरी उठाएर हेर्नुपर्नेछ, किनभने यसमा धेरै समस्याहरू आएको हुन्छ, यसमा व्याक्स मथ पनि आउन सकेको हुन्छ। र अहिले चाहिँ हामीहरू यो बक्सालाई चाहिँ यसरी सफा गर्दैछौँ।
फर्का गर, उता उता उयो फर्का फर्का। भोलि
3 दिन पनि भएको छैन मैले हेरेको, कमिलो थियो कि यहाँ सबै घटाइनै डराउँछ। फेरि कहाँबाट पस्छ?
यहाँले हर्दी लाउनु।
र अहिले चाहिँ जुन चाहिँ यो कमिलाको समस्यालाई समाधान गर्नुको निम्ति चाहिँ हामीले यसरी हर्दी छिर्काउ गर्दैछौँ यहाँनिर हाम्रो यो मौरी राख्नेको जुन चाहिँ यो खुट्टीमाथि चाहिँ। र त्यसमाथि चाहिँ हामीले यो मौरीको जुन चाहिँ यो बेस छ त्यसलाई चाहिँ यसरी राख्नुपर्ने हुनेछ।
आएको थियो, आएर बसेको थियो कि
र यो बेस जुन चाहिँ यो ब्रुड च्याम्बर छ, ब्रुड च्याम्बरलाई चाहिँ अब हामीहरू यसरी यहाँनिर राख्नेछौँ।
त्यो के भएर कमिलाले दुःख दिएर होला हौ।
कमिला दुःख दिएर यहाँ त मौरी आउँछ।
र यसको माथि चाहिँ हामीले यो
ल एकछिन ल, समातेर मुनितिर अलिक हाल्यो।
जुन चाहिँ यो पुरानो मौरीको व्याक्स या कम छ यसलाई चाहिँ अब हामीहरू यहाँनिर यो ब्रुडको भित्र चाहिँ अलिकति लिपेको जस्तो पारेर चाहिँ यहाँनिर यसको यसरी लगाउँछौँ हामीले,
हर्दीले चाहिँ काम गर्छ है।
मुनि मुनि खेतमा हाल्यो।
ताकि चाहिँ यसमा चाहिँ नयाँ मौरी चाहिँ एट्र्याक्ट भएर चाहिँ यो बक्सामा चाहिँ आओस् भनेर चाहिँ हामीले यो प्रोसेस गरिरहेको छौँ। सरले यो यसको साइज पनि भनिदिनु सर, यो कति बाई कतिको हुन्छ सर यो फ्रेमको चाहिँ सर यो?
यसको चाहिँ अहिलेको जुन चाहिँ फ्रेम छ यो चाहिँ 13 बाई 2 को छ।
हजुर सर,
तर हामीले जुन चाहिँ यो इन्डियन स्ट्यान्डर्डमा हो भने चाहिँ तपाईँको 11 माथिको 11को हाइट 11, अनि यो मुनि चाहिँ 7 इन्चको, अनि माथिको चाहिँ तपाईँको 4 इन्चको भयो भने चाहिँ राम्रो।
हजुर।
यो चाहिँ अलिकति ठुलो छ।
धन्यवाद सरलाई, उहाँले हामीलाई यो मौरीको बक्साको इन्फर्मेसन दिनुभएकोमा। र तपाईँले पनि यही हिसाबले चाहिँ, यही मेजरमेन्टले चाहिँ तपाईँले पनि यदि तपाईँले डुड बनाउनुहुन्छ भने चाहिँ तपाईँले यही हिसाबले चाहिँ डुड बनाउनुहोस् होला। अहिले चाहिँ तपाईँले यहाँ मलाई यहाँ हेर्न सक्नुहुनेछ खेतबारीमा। र आज चाहिँ म यहाँ पूर्व चेङ्गापट्टि चाहिँ जुन चाहिँ धानको बिजन हामीलाई दिनुभएको थियो डिपिएमयु शिव मन्दिरबाट चाहिँ, त्यसको लागि चाहिँ अब कसरी चाहिँ यो धान उम्रिरहेको छ र कति चाहिँ उम्रियो त्यो जान्नको लागि चाहिँ आज यहाँनिर म जुन चाहिँ यो कालो नुनियाको सिड्स जर्मिनेसन कसरी भयो त्यो बारेमा चाहिँ आज यहाँ हेर्नु आएको थिएँ। र हेर्नु आउँदाखेरि चाहिँ सिड्स चाहिँ एकदमै जर्मिनेसन चाहिँ एकदमै राम्रो भएको रहेछ। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, धानबाट चाहिँ जुन चाहिँ त्यो मुनाहरू आइसकेछ अहिले चाहिँ छेउमा। र बिहानको सबै काम गरिसकेर चाहिँ यहाँनिर मरौमा म आइरहेको छु।
हातले लागेको त हातले लागेको।
र आजको भिडियोमा तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला। यहाँ हँसी मजाक पनि भइरहेछ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् होला र बेल नोटिफिकेसन दबाउनुहोस् होला मेरो नयाँ अपडेट्सको लागि। र आजको भिडियोमा यति नै, फेरि तपाईँहरू समक्ष भोलि अर्को भिडियो लिएर आउनेछु। Till then keep watching my videos and see you in the next vlog.
दीपिकालाई पनि देखाइदिनु त उता।